Very very good morning from India. म ल्यान्ड गरिसकेको छु इन्डियामा। एउटा सानो सर्ट भ्याकेसन आएको र कुवेतदेखिको जर्नी चाहिँ मैले क्याप्चर गर्न सकिनँ। ट्राभल पनि एक्लै गरिरहेको थिएँ, सामान पनि थियो, दुई दुईवटा लगेज र एउटा ह्यान्ड क्यारी भएकोले गर्दा चाहिँ म त्यो मुभमेन्टहरू क्याप्चर गर्न सकिनँ। त्यति मात्रै नभएर एकदमै भिड थियो हिजो क्या, कुवेतमा पनि एकदमै भिड थियो एयरपोर्टमा, त्यही भएर चाहिँ मैले त्यो सबै क्याप्चर गर्न सकिनँ। हिजो रातिको फ्लाइट थियो मेरो, 11 बजीको फ्लाइट थियो मेरो कुवेतबाट चाहिँ, कुवेतदेखि मुम्बई। यसपालि मुम्बई आएँ म, दिल्लीको पाइनँ, सिधै मुम्बई आएँ। 11 बजीको फ्लाइट थियो। मुम्बईमा म झन्डै इन्डियन टाइम 5:30मा म ल्यान्ड गरेँ होइन, इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरेँ चाहिँ। अहिले म डोमेस्टिकमा ट्रान्सफर पनि भइसक्यो, ट्रान्सफर डोमेस्टिकबाट म यहाँ, ए सरी इन्टरनेसनलबाट डोमेस्टिक पनि आइसकेँ। र रातभरि सुतेको पनि छुइनँ। मलाई फेरि फ्लाइटमा निन्द्रै लाग्दैन क्या, प्लेनमा निन्द्रै नै लाग्दैन, त्यही भएर सुतेको पनि छुइनँ। अन्त बिहान यसो कफी खानुको त्यो मन लाग्यो नि त, त्यही भएर चाहिँ कफी अहिले पिउँदैछु। यहाँबाट अब फेरि मेरो बागडोग्राको छ, 5 आवर्स मेरो लेओभर छ, त्यहाँबाट चाहिँ मेरो बागडोग्राको छ। एउटा सर्ट भ्याकेसन आएको, तपाईँहरूलाई पनि यसो एउटा राम्रो राम्रो कन्टेन्टहरू दिने म कोसिस गर्छु, चेष्टा गर्छु यो मेरो यो सानो भ्याकेसनमा चाहिँ। र यो भ्याकेसन चाहिँ फुल अफ सरप्राइजेस हुनेछ क्या, धेरै कुरो हुनेछ यो भ्याकेसनमा चाहिँ, मेरो लागि पनि एकदमै नयाँ हुनेछ त्यो कुरोहरू चाहिँ। म तपाईँहरूलाई सबै नै देखाइहाल्छु भ्लगमा चाहिँ। जसले त्यही हो सब्सक्राइब गर्नुभएको छैन काइन्डली च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, माया दिनुहोस् होइन। 18 डेजको भ्याकेसन हो, होप सबै कुरो राम्रै हुन्छ होला। तपाईँहरूलाई सबै नै म देखाइहाल्छु भिडियोमा। अब यहाँबाट म कफी खाएर 11 बजीको मेरो फ्लाइट छ, अहिले 9 बजेको छ। यहाँ त अरू के देखाउनु तपाईँहरूलाई होइन, म यहाँबाट सिधै बागडोग्रा झरेर चाहिँ म तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउँछु। मलाई बागडोग्रामा यसपालि वाइफ आउँदैन ल्याउनु, मेरो वाइफको बहिनी साली आउँछ भन्दै थियो। त्यहाँबाट उताको जर्नी चाहिँ म तपाईँहरूलाई देखाउँछु के कसो हुन्छ, प्लिज भिडियोमा बनिरहनुहोस्। त्यतिन्जेल चाहिँ म यो यसो मेरो ब्रेकफास्ट म खाइसकिहाल्छु है त। ओहो पोपट भयो मसँग, पोपट भन्दा पनि पोपट भयो क्या। कफी पिउँदै थिएँ, के कसो गरेर लाग्यो कफीमा, ब्ल्याङ्गै त झऱ्यो होइन। त्यही माथि आज मैले कलर कम्बिनेसन पनि एकदम लाइट कलर लगाएर आएको, ग्रे लगाएको माथिबाट, तल पनि के भन्नु लाइट ग्रे, तल झनै ग्रे, अब सर्ट छ न झनै ग्रे लगाएको, छेरेको त्यस्तो भइरहेको छ अहिले चाहिँ। कफी झरेर चाहिँ छेरेको त्यस्तो भइरहेको छ होइन। के गर्नु अब ट्राभल गर्दा अनवान्टेड थिङ्स नहुनु त नपर्ने कुरो, तर अब भइहाल्यो, के गर्ने होइन, के गर्न सक्छ र। त्यो टेन्सन लिएर पनि हुँदैन, किनभने म त घरै त गएको होइन, यहाँबाट कुवेत गएको भए चाहिँ एउटा कुरो, अब यहाँबाट घरै त गएको, यहाँबाट बागडोग्रा जान्छु, बागडोग्रामा गाडी आइरहेको हुन्छ, सो बागडोग्राबाट सिधै घर गएको। के के हुन्छ हुन्छ। यहाँ हेर्नुहोस् है, अहिले त अलिअलि सफा गरिरहेको छु, छेरेको जस्तो भइरहेछ, ए पुरै छेरेको जस्तो भइरहेछ। फेरि लुगा पनि छैन मेरो, ह्यान्ड क्यारीमा लुगा पनि छैन, त्यो ब्याक प्याक मात्रै ल्याएको मैले, सबै ह्यान्ड क्यारी त्यो लगेज डल्लै हालिदिएको थिएँ मैले लगेजमा, किनभने मेरो 40 किलो थियो, त्यही भएर चाहिँ मैले डल्लै हालिदिइसकेँ ह्यान्ड क्यारीमा। ब्याक प्याकमा मेरो केही पनि छैन लुगा भन्ने चिज चाहिँ। सो अब यतिकै जान्छु। यहाँनिर हेरेँ पनि मैले यसो केही सर्ट्सहरू यसो सस्तोमा पाउँछु कि भनेर पाइनँ, प्यान्ट पाएँ महँगो महँगो, फेरि मेरो पैसा पनि थिएन, ट्राभल गर्दा त्यस्तो पैसा पुग्ने कुरो पनि आएन, पैसा पनि थिएन, हुने कुरो भइहाल्यो। अब के अब त्यो सोचिरहेर त्यो फाइदा नै छैन। तर हुनु चाहिँ पोपट चाहिँ पोपटै भयो, छेरेको त्यस्तो भइरहेको छ, पछाडिबाट छेरेको होइन अगाडिबाट छेरेको त्यस्तो भइरहेछ, पहेँलो भइरहेछ, के के हुन्छ हुन्छ हेर्नुहोस् न ट्राभल गर्दाखेरि। ओके, मेरो फाइनल बोर्डिङ भइसक्यो होइन, मुम्बईबाट मुम्बई टु बागडोग्राको फाइनल बोर्डिङ भइसक्यो। Now I feel like अब चाहिँ साँच्चै नै म घर गएको जस्तै लाग्यो क्या, त्यो एक्साइटमेन्ट अहिले चाहिँ भयो, किनभने कुवेतदेखि मुम्बई आउँदा चाहिँ मलाई त्यस्तो उयस चाहिँ लाग्दैन।
जब मुम्बईदेखि बागडोग्रा कि त दिल्लीदेखि बागडोग्रा जब म बोर्ड गर्छु नि, तब चाहिँ मलाई लाग्छ कि yes, now I'm going for like घर जाँदैछु क्या, त्यो एक्साइटमेन्ट हुन्छ। भेरी ह्याप्पी अन्त looking forward for this surprise होइन। तपाईँहरूलाई भने नै छु के सरप्राइज हो भनेर होइन। प्लिज भिडियोमा चाहिँ बनिरहनुहोस्। अब 3 घन्टाको फ्लाइट छ मेरो यहाँदेखि बागडोग्रा। दिल्लीबाट गयो भने चाहिँ अलिकति दुई घन्टामा पुगिहाल्छ, बट फ्रम मुम्बई अलिकति टाढै रहेछ, 3 घन्टाको फ्लाइट छ। होप सो अन टाइममै पुग्छु होला, किनभने बोर्डिङ त अन टाइमै भएको छ। अन्त भन्नुपर्दा यो आकाशमा मेरो सेकेन्ड टाइम हो। लास्ट टाइम जब म यहाँ बागडोग्रादेखि इन्डिया टु कुवेत गएको थिएँ त्यति बेला गरेको थिएँ। अन्त अहिले यो सेकेन्ड टाइम हो। राम्रै नै रहेछ होइन, राम्रै छ, ठिकै छ। अब यतिको त्यो प्राइस पोइन्टमा ठिकै नै छ। होप सो सबै नै ठिकै हुन्छ होला होइन। यो मेरो भ्याकेसनको जर्नी, सर्ट भ्याकेसनको जर्नी सबै कुरो नै देखाउने छु। इन्ट्रेस्टिङ हुनेछ यो भ्याकेसनको जर्नी चाहिँ र फुल अफ सरप्राइजेस हुनेछ। प्लिज भिडियोमा चाहिँ बनिरहनुहोस्, म तपाईँहरूलाई सिधै बागडोग्रा गएरै भेट्नेछु है त। ओके, फाइनली ल्यान्ड गरेँ म। अब चाहिँ एकदम घरको नजदिक है बागडोग्रामा म ल्यान्ड गरिसकेको छु। घर पुगेँ भन्दा पनि हुन्छ। र मलाई लिनु चाहिँ मेरो साली आएको छ, खुसबु र ऊ हाम्रो बिक्साङ आएको छ हो। अब मेरो वाइफ त आउन सकेन, अलिकति जिउ सन्चो नभएकोले गर्दा। यहाँबाट हामी अब सिधै जान्छु दुधे घरमा एकछिन निक्लिन्छु, त्यहाँ अलिअलि सामान छ। त्यस पछाडि चाहिँ म आज नयाँ कमान जाँदिनँ, म चाहिँ माथि मिरिक निङ्गाले नै जान्छु। अब मेरो प्रियसी भने पनि मेरो वाइफ भने पनि होइन माथि नै छ नि त, त्यही भएर चाहिँ हामी माथि जान्छु। अन्त आज सायद माथि टिका लगाएर भोलि चाहिँ हामी तल झर्छु होला एकैचोटि। अब किन तल आएर फेरि माथि गएर त्यस्तो होइन टाइम वेस्ट मात्रै हुन्छ नि त, फेरि एकदम 18 दिनको मात्रै हो छुट्टी, त्यही भएर चाहिँ आज सिधै माथि जाने, माथि टिकाहरू लगाउने, त्यस पछाडि चाहिँ तल आउने। अहिले चाहिँ हामी दुधे जाँदैछु। बाटोमा त म तपाईँहरूलाई के देखाउनु है। सफर राम्रै नै भयो, मुम्बईदेखि बागडोग्राको पनि एकदम राम्रै भयो सफर, र लेट पनि भएन, डिले पनि भएन। तपाईँहरूलाई म दुधैमै भेट्छु, किनभने देखाउनु पर्ने कुरो केही पनि छैन अगाडि होइन, त्यही भएर म तपाईँहरूलाई दुधैमै भेट्छु। त्यतिन्जेल चाहिँ एकछिन बस्दै गर्नुहोस् है त। लु अब भोक लाग्यो हामीलाई हो, मलाई त होइन यिनीहरूलाई भोक लागेर हौ, यिनीहरूले खाना नखाइआएको छ, म त चबर चुबर खाँदै खाँदै आएको। कदमामा धेरै पुरानो यादहरू छ मेरो यो कदमा मोडमा चाहिँ। हामी सिलगढी कलेज पढ्दाखेरि आमामा कम्ती आउँथ्यो यो कदमा मोड, त्यहाँबाट आउँथ्यो यहाँनिर। मेरो साथी विवेक, प्रोगेश, अङ्कित, अरू को थियो, विवेक अन्डा। लु है तँलाई पनि याद आउँछ होला यो जग्गा देखेर चाहिँ, हेर ल एकपल्ट। लु धेरै यादहरू छ है यो कदमा उयसमा चाहिँ, कदमा मोडको दोकानमा चाहिँ। त्यो कहाँनिर हो कुनि, यो दोकान हो कि यहाँ तलको दोकानमा आएर हामीले त्यो माछा खान्थ्यौँ नि, त्यो कुवामा जिउँदै माछा निकालिकन क्या। यहाँको धेरै यादहरू थियो, धेरै अगाडि कलेज पढ्दाखेरि चाहिँ। के अरे
भ्लगरहरूको यस्तो हुन्छ।
यस्तो हो नि त, अब यसो मेमोरी क्रिएट गरेको नि। छुट्टी आउँदा त हो, उता त अब पाउँदैन, हप्तामा एक दिन मात्रै त्यस्तो छुट्टी आउँदा चाहिँ। अब 18 दिनमा झन्डै 12-15वटा चाहिँ भिडियो बनाउँ भनेको नि म, के कसो हुन्छ। मोमो खाने र मोमो खाएपछि चाहिँ हामी सिधै लाग्ने यहाँबाट दुधेतर्फ। दुधेमा अलिअलि घरमा कामहरू गरेर चाहिँ उकालो लाग्ने। हामी पुग्दा झन्डै 4:30-5 चाहिँ बज्छ, त्यति चाहिँ हुन्छ। ल धेरै प्रतीक्षापति के अरे आयो है, चिकन चिल्ली हो कि चिकन फ्राई हो? आमा फ्राइड रहेछ। कस्तो रहेछ? मिठो छ। चिकन पाकिसक्यो, मोमै पाएको छैन। कस्तो भोक लागिसक्यो हो। चिकन पाकेर आइसक्यो, मोमै पाएको छैन। के भन्ने अब, कसलाई के भन्ने? दसैँ लागेकै हो। मोमो पाक्न साह्रो पर्यो हो।
मेरो झगडाको ठिकै झगडा।
तपाईँ खानु मिक्स।
अचार
देखो ए फाइनली आयो है मोमो, फाइनली आयो। आमामामा that मासु पाकेर चाउमिन पनि झन्डै पाक्यो, लास्टमा मोमो चाहिँ आयो। ढिलो आयो तर कडै आयो होला हौ सायद। हेरौँ के कसो हुन्छ।
करा जस्तो त लागेन यो।
चाखा त कस्तो रहेछ?
थाहा त होला हौ।
मिठो छैन?
कराई त छैन
कडा छैन, ठिकै छ है। हेरौँ है त।
है। मिठो।
छैन त त्यस्तो
मलाई त पो छोडिने रहेछ त है।
प्याज मात्रै रहेछ।
चिकन कम्ती रहेछ नि त है।
प्याज मात्रै रहेछ।
चिकन कम्ती, प्याज ज्यादा, तेल पनि कम्ती अन्त।
ओ भाइ
सबै भन्नु त।
खोर्सानी
लु अब हामी यो फटाफटी खाएर लाग्ने हो।
बिस्तारै हाल है।
लु आयो यिनीहरूको पनि सोया सस चाहिँ भक्कु हाल्दैछ है। चाखा त मुख पिल्छिन नि फेरि। कस्तो रहेछ?
अचार
अचार छेउमा राखिदेऊ भाइ। खै
ए ल एक्लै बोल्दा है। कस्तो मिठै
मैले दिन्छु ल।
सस त सस
कस्तो रहेछ?
ठिकै भयो।
मिठै? मिर्चाङलाई कस्तो लाग्यो?
ठिकै रहेछ।
ठिकै छ।
मलाई सस लाग्यो।
चाउमिन चाहिँ एप्रुभ गरेँ, चाउमिन चाहिँ राम्रै छ अरे।
बाई बाई।
के भएछ? खुलै छ, खुलै छ।
उहाँनिर
कहाँ पनि त निकाल्नु पर्ला।
निकाल्नु निकाल्नु चेक गर्नु।
यता झर्छ त अन्त। अरे घर ए होइन, म त भुलेको।
म त झन् बिर्सिहाल्छु।
उयो एटिएम चाहिँ त्यहीँ हो।
अलिक माथिको यहाँ बनाउँदैछु।
साह्रो छ भ्लगरहरूलाई। अफ गर्नु न त्यो गाडी कहाँ निकाल्नु पर्छ नि त सामान हामी।
म एकछिन बस नि।
अब फाइनली घरमा आइपुग्यौँ, दुधे घरमा हो। अहिले कोही छैन दुधे घरमा चाहिँ, अलिअलि सामान राख्नुपर्ने छ यहाँ, उताबाट ल्याएको यसको लागि अलिअलि सामान राखेर चाहिँ हामी पनि उकालै जाने। आज निङ्गाले जान्छु, मैले तपाईँहरूलाई भनेको त्यस्तो अघि आज चाहिँ निङ्गालेमै बस्ने र भोलि चाहिँ नयाँ कमान हुने। तपाईँहरूलाई अब भित्रै भेटौँ न त, के कसो हुन्छ देखाइहाल्छु नि म सबै कुरो नै। ए कस्तो छौ?
के हजुर हजुर
ठिकै छौ? आमा दसैँ त कस्तो भयो? भाइ पनि हो।
हजुर ठिकै भयो।
ठिकै भयो। खोइ अन्त मम्मीहरू दोकान जाँदैछ?
हजुर दोकानहरूमा
ल ल, कताबाट खोल्छ पनि खुसबुले? यता खोल्छौ कि उताबाटै आउनु? ल ल,
मेरो खुर्सानीको प्लास्टिकहरू त।
मान्छे बसेन भने यस्तै हुन्छ, मान्छे बसेन भने यस्तै हुन्छ है।
यो कुन चाहिँ हेर्नु त। आयो भगवान्।
ठिक आएछ नि म यहाँ।
खिया लागिसकेको छ अन्त। भित्र पनि छ,
छैन होला, खुला होला सायद।
छ नि भित्र।
के राख्नु न?
ए यता बन्द भएको कुन चाहिँ खिया लागिसकेको छ अन्त। घर त।
लु।
निकाल्न निकाल्छ चाबी पनि मेरो।
ओके, आफ्टर 7 मन्थ्स घरमा म आएँ, तल दुधे घरमा। कस्तो भइरहेको रहेछ बाहिरतिर त क्या, त्यो माथि त्यो पानी झरीमा लेउै लेउ, मैलाहरू झरेको हो, रुखको पत्ताहरू झरेको। घरमा मान्छे भएन भने स्याहारै हुँदैन रहेछ। धन्न मेरो वाइफ चाहिँ अस्तिसम्म चाहिँ आउँदै थियो, यो महिना चाहिँ आएन, अलिकति बिजी भएर। त्यही भएर चाहिँ त्यस्तो हुँदो रहेछ। भित्र त ठिकै छ, बाहिर चाहिँ ढुँडीहरू लागेछ। यहाँ हेर्नु न, ए अलिअलि नै ढुँडीहरू लागेछ। यस्तो हुन्छ अन्त घरमा मान्छे छैन भने। उफ, आमामामा, आइपुगेँ है, आइपुगेँ। अब सामान खोल्छु, के कसो हो, सामान खोलेर यहाँको सामान चाहिँ छोडिराख्छु र त्यस पछाडि चाहिँ हामी उकालो जाने। बनिरहनुहोस् यो भिडियोमा चाहिँ के कसो हुन्छ म तपाईँहरूलाई भन्दै नै गर्छु, देखाउँदै नै गर्छु है त। ओके, फाइनल्ली म अहिले भन्नुपर्दा चाहिँ म घर आइपुगेँ, माथि निङ्गाले आइपुगेँ, म ससुराली आइपुगेँ। 6:30 चाहिँ भयो भनेपछि हिजो 7:30देखि 6:30, आजको हिजो बेलुकाको 7:30देखि आज बेलुकाको 6:30 भनेपछि झन्डै 24-23 घन्टा ट्राभल गरेँ म। एकदमै टायर्ड, बडी एकदमै थाकिरहेछ, राम्रो खाना छैन हो, त्यो फ्लाइटको खाना खाँदै आएको, प्लस सुताइ पनि भएको छैन, एकदम बडी टायर्ड भइरहेछ। दुधेमा पनि एकदमै हतार भयो, किनभने बेलुका भइसकेको थियो, त्यही भएर मैले दुधेबाट उकालो चाहिँ भ्लग पनि गरिनँ, सिधै यहीँ आएर। अब उकालो के देखाउने, अँधेरो भइहालेको थियो, अहिले 5 बजी झमक्कै भइहाल्दो रहेछ, त्यही कारण केही मैले सुट गरिनँ, सिधै अहिले यहाँ आएर सुट गरेको। राम्रै भयो यो सफर। र यहाँ मैले आपा आमालाई पनि भेटाएँ। आपा आमाहरू चाहिँ अहिले यता तल जानुभएको छ, आज खाना त्यहाँ रहेछ नि त, त्यही भएर चाहिँ तल जानुभएको छ। अहिले चाहिँ म र मेरो वाइफ मात्रै छु। वाइफलाई पनि भेटाएँ आफ्टर 6-7 मन्थ्स, 8 मन्थ्स है, आफ्टर 8 मन्थ्स भेटाएको मैले मेरो वाइफलाई। अलिक घटेछ ऊ चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्यो। ठिकै छ। कुवेत टु इन्डियाको जर्नी एकदमै राम्रो पनि भयो, धेरै चिज भयो बिचमा, कफीहरू तपाईँको घोप्टियो होइन, त्यही छेरपाटे लागेको त्यस्तो भएको हाफ प्यान्टमै आइपुगेँ म। दुधेसम्म चाहिँ म त्यही हाफ प्यान्टमै आएँ, त्यहाँबाट माथि चाहिँ अर्को लगाइकन आएँ, त्यो सब पनि भयो। र दुधेमा पनि टाइमै पाइनँ, धेरै कुछ भयो यो जर्नीमा, तर एट the and राम्रै नै भयो होइन। Thank you for watching नै भन्न चाहन्छु, किनभने म यो भ्लग एन्ड गर्छु, किनभने एकदमै लामो भयो यो भ्लग। आज म टिका नलगाउने, किनभने यति अब 6-7 बजीतिर कहाँ टिका लगाएर, भोलि बिहान उठेर चाहिँ यहाँ आपा र आमाको हातको पनि टिका लगाउने। आफ्टर 10 इयर्स, 10 साल पछाडि चाहिँ मैले टिका लगाउँदैछु दसैँको। र मैले बिहा गरेको पनि 3 साल भयो, 3 साल भइसक्यो, तर टिका कहिले लगाएको थिएन हामीले, न तल घरमा न यहाँ घरमा। भोलि लगाउँछु टिका र भोलिको भ्लग पनि म सुट गर्नेछु सबै नै। म यहाँ टिकाहरू लगाएर यहाँबाट तल नयाँ कमान घर जाने, त्यो सबै भ्लगहरू लिएरै आउनेछु।
Thank you, thank you भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु म सबैजनालाई जसले यहाँसम्म यति लामो भ्लग हेरिदिनु भयो। प्लिज माया गर्नु चाहिँ नबिर्सिनुहोस् होला अङ्कित it's and भ्लग्सलाई। त्यति भन्दै नै मलाई बिदा दिनुहोस्। Till then stay safe and see you on next video.